दाइमोन्जी माउन्टसम्मको यात्रा हुनेछ। यहाँ ठाउँ ठाउँमा यस्तो आगो बालेर चाहिँ एकदम राम्रो भ्युज देख्न सकिन्छ। तिमी त्यस्तो नगर त यार, यस्तो दुःखको बेला चाहिँ छोडेर जाने साथी के काम यार। तिमी त छौ नि, छन त तिमीले मलाई बोक्दैन। हेलो गाइस, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा होइन। अब
एकदमै welcome guys.
आज पनि अब दीपक भाइ र मेरो चाहिँ होइन, आज यहाँबाट चाहिँ दाइमोन्जी माउन्टसम्मको यात्रा हुनेछ। अब यो वरिपरिको दृश्य देख्दाखेरि अब थाहा भइहाल्यो होइन आजको यात्रा कस्तो हुनेछ भन्ने कुरा होइन।
एकदमै एडभेन्चरस है गाइज।
यस्तो एडभेन्चर हुनेछ होइन।
हाम्रो हाइकिङ जाँदैछौँ होइन।
अब हाइकिङ भनेर चाहिँ अब यहाँ अहिले हामी यो मिसासाकीबाट अलिकति माथि लागेको छौँ, तर जानुपर्ने चाहिँ उता हिगासियामाको उतापट्टि डाँडासम्म पुग्ने हो। अब दाइमोन्जी त्यहाँनिर चाहिँ एउटा टेम्पल पनि छ होइन, र त्यहाँबाट चाहिँ खासमा क्योतोको एकदमै राम्रो भ्यू आउँछ। अनि त्यो दाइमोन्जी माउन्ट चाहिँ किन फेमस छ भन्दा त्यहाँ चाहिँ अब त्यो एउटा पहाड मात्रै नभएर चाहिँ क्योतोको एउटा संस्कृति इतिहास बोकेको एउटा चाहिँ प्रसिद्ध ठाउँ हो। किन भन्दा त्यहाँ चाहिँ अब यो जापानमा ओबनको टाइममा चाहिँ यही अगस्त महिनाको 13 तारिकदेखि 16 तारिकसम्म चाहिँ ओबन हुन्छ होइन। र ओबनको अन्तिम दिन 16 तारिक, हरेक वर्ष अगस्तको 16 तारिक चाहिँ त्यहाँनिर चाहिँ आगो बालेर गोजान भनेर भनिन्छ होइन। अब त्यो चाहिँ अब क्योतोको वरिपरि ठुलो ठुलो पहाडहरू, 5वटा पहाडमा चाहिँ त्यसरी आगो बालेर चाहिँ पूर्वजहरूलाई, पितृहरूलाई चाहिँ बिदा गर्नको लागि चाहिँ त्यसरी आगो बालेर चाहिँ बिदा गर्ने भन्ने एउटा चलन छ। अनि त्यहाँको चाहिँ दाई एकदमै ठुलो, दाई भनेको चाहिँ जापानी भाषामा दाई भनेको चाहिँ ठुलो, बिग, त्यहाँनिर छ। त्यहाँनिर चाहिँ टक्क आगो बालेर अनि पूर्वजहरू पितृहरूलाई चाहिँ बिदा गर्ने। अब ओबनमा चाहिँ जापानमा चाहिँ एउटा के संस्कार छ भने ओबन चाहिँ 13 तारिकदेखि सुरु हुन्छ। 13 तारिक चाहिँ पितृहरूलाई घरमा बोलाउने, स्वागत गर्ने, पूजा गर्ने। त्यसपछि 16 तारिक चाहिँ फेरि बिदा गर्ने, पठाउने भन्ने हुन्छ। अनि त्यसरी आगो बालेर चाहिँ पठाउने अथवा घरमा लालटिन बालेर स्वागत गर्ने, त्यसपछि लालटिन बालेर चाहिँ फेरि बिदा गर्ने, बिदाईको कार्यक्रम गर्ने भन्ने चाहिँ एउटा यो ओबनको चाहिँ एउटा विशेषता हो। यो चाहिँ एउटा पर्व, ओबन पर्व हो। त्यो एउटा ओबन पर्वको मनाउने 5वटा पहाडमध्येको एउटा सबैभन्दा ठुलो दाइमोन्जी। आज हामी त्यहाँसम्मको यात्रा गर्नेछौँ। अब त्यहाँबाट कस्तो कस्तो भ्युजहरू देखिनेछ, कस्तो कस्तो दृश्यहरू देखिनेछ, त्यो कुराहरू चाहिँ सबै ए टु जेड यो भिडियोमा समेटिने भएको हुनाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मन परेदेखि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नबिर्स्नु होला है त। अब मेन कुरो चाहिँ त्यहाँसम्म पुग्नुभन्दा पनि हाम्रो यात्रा, यहाँको आजको यात्रा एकदमै पुरै एडभेन्चर हुनेछ क्या। अब यहाँ ल, यहाँ यस्तो यहाँ खोलामा आइपुगिसक्यो।
एकदम यस्तो गाइज, यस्तो खोला खोला
अब यो खोला त के भयो भने खोल्चा होइन,
खोल्सा खोल्सी होइन, लेक ताल ताल
खोल्चा खोल्ची। अब लेकमा चाहिँ अब हामी यहाँबाट चाहिँ यसरी उक्लिन थालिसकेपछि यस्तो अब यो घना जङ्गल छ होइन। बाटो चाहिँ भुल्नु भएन है साथी, यो बाटो म्याप चाहिँ हेर्दै गर्नुपर्छ, म्याप हेर्दै गर्नुपर्छ। फेरि अहिले एकतिर जाने भने फेरि अर्कोतिर पुगेर चाहिँ ऊ हुन्छ। बाघ भालु चितुवा केही त्यो के अरे अहिले भने के अरे जङ्गली सुँगुर बँदेल बँदेल सदेल आइहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ तिमी एकदम तयारी भएर बस है।
म त एकदम तयारी छु एट्याक गर्नुको लागि।
आक्रमण गरिहाल्यो भने त्यसबाट कसरी बच्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अब पहिले पूर्व तयारी हुनु पऱ्यो नि। अहिले फेरि यहाँ आक्रमण गरिहाल्यो भने त हेर जङ्गल हेर्नुहोस्, त्यहाँ जङ्गल ल हेर्नुहोस् यस्तो घना जङ्गल,
यस्तो पहिरो है गाइज, यहाँबाट खस्यो भने गइयो।
यस्तो छ ल हेर्नुहोस्। यो कर्णालीतिर हिँड्ने त के भन्नु, त्यस्तै त्यस्तै फिल भइरहेको छ ल। अब जङ्गल चाहिँ अझ एकदम मजा आइरहेको छ है ल। जे होस् ल हेर्नु यहाँ घना जङ्गल। आमामा त्यो भाइ तिमी एक्लै यो बाटो हिँड्न सक्छौ त?
एक्लै भयो भने डर लाग्ने रहेछ नि त होइन?
गाह्रो हुन्छ, डर लाग्छ नि एक्लै।
हैट, ल हेर्नुहोस् जङ्गल। आजको यात्रा चाहिँ यस्तो। अब यो कति होइन सहरमा बस्ने, सहरको हल्ला होइन, अब रोड तातिएको छ त्यस्तै बाफ होइन, तलतिरबाट पनि बाफ आउँछ, माथिबाट पनि घामले पोलिरहेको छ, रोडमा हिँड्नु साह्रै गाह्रो। अघि त्यहाँसम्म यो जङ्गलको छेउसम्म आइपुग्दाखेरि पनि साह्रै गाह्रो भएको थियो। अहिले यता छिरिसकेपछि त धेरै शीतल भयो नि त।
एकदम अहिले त पुरै जङ्गलभित्र होइन, घाम पनि छैन, जमिन नै तातो भयो।
शीतल छ, अब घाम पनि त्यति छिरेको छैन होइन, जमिन पनि तातेको छैन, शीतल छ रहेछ, सोचेको भन्दा शीतल रहेछ। ल ल हेर्नुहोस् गाइस कस्तो छ यहाँ खोला। यो चाहिँ अस्ति अस्ति भर्खर अलि होइन बाढी आउँदाखेरि चाहिँ यो खोल्सालाई चाहिँ यसरी खोल्या रहेछ होइन। पुरै अब रुखहरू ढलेर होइन यहाँ पुल जस्तो भएर बसिरहेको छ क्या यतातिर फेरि। ल यहाँ कसले के ल्याएर पल्टाएर राखेको छ हेर त, के हो यो?
त्यो त बुढाबुढीको
चेयर होइन, बुढाएर हिँड्ने व्हिल चेयर, व्हिल चेयर होइन, व्हिल चेयर जस्तो पनि
बुढाएर हिँड्ने हो
अँ कहाँ यहाँ ल्याएर फाल्दैछ यार। राइट,
यसो चाहिँ प्रलय नै देख्न पाइन्छ क्या। यस्तो अफ रोडमा यहाँ चाहिँ बाइकहरू, अफ रोड बाइकहरू त आउँछ होला है।
त्यो हुन्छ नि त्यो अलिक पातलो टाइपको के भन्छ।
पातलो कि त्यो खोला नाला अफ रोडमा चढाउने गाउँतिर
ल ल हेर्नुहोस् यहाँ यत्रो यत्रो रुख चाहिँ यो ढलेर बस्या हो कि ढालेको हो, काटेकै रहेछ होइन, काटेकै छ।
काटेको।
ल हेर्नुहोस् यति ठुलो रुख काटेर चाहिँ यो कुहाएर राखेको छ क्या। अब यो किन हो यो?
यहाँको नयाँ आउने रुख बोट बिरुवालाई चाहिँ मल होस् भनेर होला नि त।
त्यो पनि होला हुनु त, तर यति साह्रो त गर्नु पर्ने हो। यो चाहिँ यसको चाहिँ होइन, यो ढलेछ अनि त्यसपछि काटेर यता पञ्चायतले छोडिदिएर छ क्या। यो काठ अब खासै युज नहुने भएको हुनाले चाहिँ त्यस्तो गरेको रहेछ। ल
बिचबिचमा चाहिँ किल्ला पनि गाडेको
यो चाहिँ सायद ऊ होला, बाटोको चिन्ह होला क्या, एउटा चिन्ह त चाहियो नि।
चाहियो
ल हेर्नुहोस् गाइस, यो जापान आएपछि यो जङ्गलको यात्रा चाहिँ अहिलेसम्म गरेको थिएन होइन। अस्ति पनि अब हामी हेजान गएको होइन, गइयो, अब त्यसै त अलिकता हिँड्यो जङ्गल त होइन, अब डाँडासम्म नै गाडी लिएर गइयो।
अलिकति।
फोन आउँदैन भन्थ्यो, फोन आयो त। अनि डाँडासम्म गाडी लिएर, खोइ
सर्प सर्प पर्दा यहाँबाट सिँगे गयो यार, उकेती
यहाँ त सर्प आएछ त भन्छ। सर्प त यस्तो जङ्गलमा त आएकै गर्दछ
यहाँ खिच्यो होला कि यहाँबाट गएको यार।
हो, देखिएन यार। ल
केटा सर्प सर्प कहाँ गयो कि?
अहिले खुट्टामा लर परेर होला है फेरि।
होइन पातलो मसिनो थियो कि उता तल झऱ्यो यार।
सेम त्यस्तै अस्ति म उहाँ, मैले तिमीलाई भने त नेम्बोचोची जाँदाखेरि पनि म त्यहाँ उभिएर बसिरहेको थिएँ होइन, माथितिर आएर खुरुङ हुरुङ झरेर आइरह्यो भने क्या, रेकर्ड भयो होला, अहिले हेर्नुपर्छ।
यहाँ रेकर्ड भयो होला,
तिमी त छौ नि, छन त तिमीले मलाई बोक्दैन।
बोक्न नि सकिन्छ, तपाईँ ढल्न भने त बोक्नै पर्यो होइन।
बाटो यतै हो, त्यता त होइन नि, यहाँ त बाटै
यही हो कि एउटै बाटो देखायो यहाँ, यही आउनु नि त। यही
अनि
जङ्गलमा दुईवटा बाटै छैन नि एउटै म्यापमा चाहिँ।
अनि जस्तै अब यो त निकै ओह्रालो झऱ्यो त अहिले त होइन, जस्तै यो ओह्रालो झरेपछि त फेरि अहिले उक्लिनु कहाँ सक्छ त? उता होइन साथी, यतै रहेछ, यतै यतै हो, यतै झर।
त्यहाँबाट पनि झर्ने चाहिँ रहेछ कि यो अलि सम्म भएर होला कि होइन, अल्टरनेटहरू ओह्रालो पनि खुट्टा धौ हुन्छ यार।
ओह्रालोमा झन् एकदम खाँदिन्छ क्या खुट्टा, हिँड्नै सक्दैन। त्यो अहिलेको ठाउँ चाहिँ खतरा रहेछ होइन, यामासिना पनि सबै देखिने, क्योतो पनि सबै देखिने रहेछ, यतापट्टि पनि दुवैपट्टि देखिने रहेछ।
यहीँ आउने हुन्छ।
अब हाम्रो डेस्टिनेसनको हामी एकदमै नजिक पुगिसकेको छौँ होइन। थकै लाग्यो, अब उकालो पनि हिँड्नु नसक्ने, ओह्रालो पनि हिँड्नु नसक्ने अवस्था भयो। हेर सम्म मात्रै हिँड्न सक्ने भयो, अब सम्ममा छैनौँ हामी होइन।
सम्म मात्रै हिँड्नु। पहाडको टुप्पोमा आएर।
पहाडको टुप्पोमा छ, जसरी नि कि त ओह्रालो झर्नै पऱ्यो, अलिअलि उकालो उक्लिने। अब यता आएर गयो भने अलिअलि जुन बाटो आयो त्यही बाटो फर्क्यो भने अलिअलि उकालो नि हिँड्नुपर्छ। अब यतैबाट तलतिर झर्ने हो भने चाहिँ ओह्रालै ओह्रालो झरिन्छ। एकदमै नौलो अनुभव लियो आज होइन, गजब भयो आजको यात्रा चाहिँ। सम्म आएपछि फेरि मजाले हिँडिन्छ नि फेरि। अब यो बाटो चाहिँ नफर्क्यौँ साथी, हेर यत्रो ओह्रालो झरिसक्यो अनि यो उकालो उक्लिनु त मलाई त एकदम भेटा भेटा भयो क्या। होइन हामी त्यो एकचोटि माथि डाँडामा चढेपछि त अनि कि त तेर्सो कि त ओह्रालो झरेको क्या, कि त तेर्सो कि त ओह्रालो झरेको भनेपछि त अनि यताबाट त्यतै गयो भने त फेरि हामी उकालो निकै नै हिँड्नुपर्छ क्या।
त्यहाँसम्म जानु
अँ
उकालो।
त्यो त यामासिनाको ठ्याक्कै त्यो यतापट्टि मिसासाईको ठ्याक्कै टपमा आइसकेपछि त्यहाँबाट त अँ त्यही त, त्यहाँबाट यता आइसकेपछि त अनि आधी जस्तो तेर्सो तेर्सो आधी जस्तो उकालो के अरे ओह्रालो ओह्रालो झरेको क्या।
15 मिनट चाहिँ उकालो र सम्म हिँड्नु पऱ्यो।
त्यो ओह्रालो झरेपछि त अनि अलि त्यतै बाटो फर्केपछि अनि अब त्यस कारणले गर्दाखेरि अब त्यता फर्किने कुरो चाहिँ नगरौँ।
हो त।
अँ यहीँबाट झरिदिने, बस चढेर गइदिने अनि बरु हिँड्नै मन लागेको भने झरेर बरु रोडै रोड जाउँ। तर रोडै रोड त फेरि तातिन्छ है।
गर्मी हुन्छ कि हजुर।
अँ तात्छ क्या, त्यो बाफ आउँछ क्या तलबाट।
बस पनि प्याक कोचाकोच हुन्छ कि, त्यही भएर मैले चाहिँ बरु ए फर्किनु त जाँठो भन्ने सोचेर कि।
होइन यति बेला त प्याक हुँदैन।
ए हुन्छ, यो गोल्डन टेम्पल कति हुन्छन्।
गोल्डन टेम्पल होइन यो,
ए गोल्डन टेम्पल त तल झरेस् त गोल्डन टेम्पलै त हो।
सिल्भर टेम्पल हो क्या। गोल्डन टेम्पल त उता भयो, आन्ताई होइन आन्ताई।
सिल्भरको खालि हुन्छ।
सिल्भर गोल्डन टेम्पल जतिको मान्छे आउँदैन।
सिल्भर त गएको छैन म त्यति वर्ष।
म त गएको छु झन्, त्यति खासै छैन कि। गोल्डन टेम्पल जतिको फेमस चाहिँ अलि होइन कि, नामले त हो होइन, किङकाकुजी गिङकाकुजी भनेर भने नामले चाहिँ फेमसै हो, तर मान्छेहरू त्यति खासै जाँदैन क्या। गोल्डन टेम्पल आरासियामा फुसिमी इनारी एकदम जाने।
क्योतोमा अनि के हो मिजुलेर।
के हो मिचेर ल हेर न, ओह्रालै ओह्रालो छ। अनि अघि हामी त्यता गयो भने त अघि हामी त्यो यामासिनाबाट चाहिँ जति उक्ल्यो नि उकालो, त्योभन्दा नि बढी उक्लिनुपर्छ जस्तो। हेर त ल बाटो, हेर त, हेर, यही हो त।
यही हो कि।
अँ यही रहेछ ल। अनि कहाँ फर्किनु सक्छ साथी? म त फर्किँदैन, म त उकालो हिँड्नु नसक्ने भयो साँच्ची होला।
होइन कि हामीले गोजान छोडिसक्यो अहिले। गोजान पुग्ने भन्दा भन्दै अहिले गिङ्काकुजीमा पुगिरहेको अरे क्या फेरि। कस्तो खालको किरा कराएको हो यो, भाका हालेर कराउँ त यार। ल हेर त, सुन न ल, भाका हालेर करा ल मिलाइ मिलाइ। सङ्गीतको उत्पत्ति भनेको त यस्तै गरेर उत्पत्ति भयो नि त। ल हेर त ल, उहाँ तलदेखिको कराउँदै कराउँदै आउँदो रहेछ होइन त। यो तलतिरबाट कराउँदै यस्तो जाने रहेछ। ल रिङ्गटा लान
यता तल गिङ्काको होइन
जे होस् अब यहीँ यतै तलतिर हो, अब कता छ होइन, कुन बाटोपट्टिबाट हो।
यता के हुन्छ।
अब गिङ्काकुजी चाहिँ तल चाहिँ तलै हो, अब त्यहीँ झर्ने हो। अब यता फर्किने चान्सै छैन, फर्किनु सक्दैन। अनि रिङ्गटा लगाइसक्यो भनिहालेँ मैले। त्यो ऊ नखाइकन नआउने भयो।
अब त आज त नखाने यार बियर त, अब बियर नखाने आज।
होइन ऊ चाहिँ क्या त्यो सर्बत पानी
अँ के पोकारी
पोकारी चाहिँ खानुपर्ने हो।
घर थियो के अरे, मैले लिएर आउन फेरि तातो होइन,
त्यही त तात्तिन्छ भनेर त्यो थर्मसमा हालेर लिएर आउनुपर्ने रहेछ।
मजा आएन। थर्मस त थियो यार 1.5 लिटर,
मसँग पनि थियो 500 आधी लिटरको त।
1.5 र 500 को गर्दा 1.5 लिटर त हुने रहेछ।
मैले त यत्रो हिँडिन्छ भनेर त सोचेको थिएन नि। म त अब गिङ्काकुजीसँग गाडीमा आउने, त्यहाँबाट त्यही बढीमा 1 घन्टा
मैले त हेरेको थिएँ बिहान हिँडेँ कि हिजो बेलुकी हेरेँ बिहान।
हिँड्ने हो भनेर चाहिँ सोच बनाएको थिएँ मैले चाहिँ। अब यो सोचे भन्दा त यहाँ 3 डबल बढी हिँडिसक्यो, गोजान पनि पुगे लागेको छैन विचार गर्दाखेरि होइन त। उता गएर जति हामी उकालो उक्ल्यो त्योभन्दा बढी ओह्रालो हामी झरिसकेर, त्यस कारणले गर्दाखेरि उता त फर्किन सक्दैन।
त्यहाँ पिक रहेछ कि, यहाँबाट झर्ने मात्रै रहेछ कि, त्यहाँ चाहिँ पिक रहेछ कि सबसे हाइएस्ट।
पिक रहेछ नि यार त्यहाँ, अब भिडियो नै बनाइएन फेरि।
के यहाँबाट त अलि होचो भ्यू होला कि, अलि तल तल त्यहाँबाट बनाउनु पर्ने रहेछ कि।
त्यही त पिक,
यस्तो ओह्रालो होला भन्ने थाहा भएन नि त, अब त सम्मै होला त्यहीँसम्म त हो भन्ने
त्यही त भनेर सोच्थ्यो,
सोचे चाहिँ जिन्दगी रहेनछ कि।
सोचे झै जिन्दगी रहेनछ भने चाहिँ यस्तै हो क्या, जहिले पनि त्यस्तै हुन्छ। सोचे झै जिन्दगी रहेनछ भिरपा। कस्तो जड जड परेको ठाउँ यार। म खासमा गायककार हुनुपर्ने मान्छे हो होइन, त्यो विशेष ठाउँ नपाएर,
हजुर त्यही त हो कमी नेपालमा, कलाकारहरू सब विदेशी आछन्
अवसर नपाएर चाहिँ म यहाँ यसरी यो अहिले यो पाखामा भौतारिनु परेको हो गुनगुनाउँदै होइन नि त।
अनि गुनगुनाउँदै पहाडतिर नि।
म त खासमा मेरो स्वर त फेरि खत्रै छ नि यार। ल बल्ल बल्ल आइदियो यार। ल साथी, हाम्रो डेस्टिनेसन हामी फाइनल्ली एकदम ठुलो सङ्घर्ष गरेर होइन, एकदम धेरै हिँडेर मुटु भ्याट्याक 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 पारेर फाइनल्ली हाम्रो डेस्टिनेसन हामी यहाँ आइपुगिसकेको छौँ, गोजान दाइमोन्जी होइन। यहाँ हामी अहिले आइपुगिसकेका छौँ। अब
आइएछ त है,
यहाँबाट हामी एकदमै यस्तो खतरा दृश्य चाहिँ अब हामी अवलोकन गर्नेछौँ।
यति घाम छ यार।
एउटा सबैभन्दा कुरा के, एउटा कुरा नि साथी, के भइदिए हुन्थ्यो भनेर हामीले भनेको थियौँ होइन, तर त्यही चाहिँ रहेनछ, दुःख लाग्यो।
अँ के यार महाकाली
खोइ त जिदो हाम भाइ कि
यस्तो पहाडको डाँडा के गर्छ।
पानी खाइएन त अनि,
अब त उहीँ पुग्नु पर्छ यार पानी खान।
त्यही त त्यही भने। ल अझै अलिकति तल हो है, यो खुर्किला खुर्किला छ।
यहाँबाट भ्यू राम्रो आउँछ कि
वा ल साथी,
फाइनल्ली।
ल गाइस होइन, फाइनल्ली अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ होइन। एउटा धेरै लामो यात्रा, लामो सङ्घर्ष, लामो यो जङ्गलको यात्रा हिँड्दै हिँड्दै लगभग 2 घन्टाभन्दा बढी जति चाहिँ हिँडेर चाहिँ होइन, जङ्गलको यात्रा गरेर चाहिँ अहिले हामी फाइनल्ली यो दाइमोन्जी माउन्टमा आइपुगिसकेको छौँ होइन। यो अब दाइमोन्जी यहाँ चाहिँ अब यहाँनिर चाहिँ यो यस्तो रहेछ, यो यहाँ माथिदेखि होइन यस्तो र यसरी बाल्ने रहेछ। अब यो चाहिँ यहाँको विशेषता भनेको चाहिँ अब जुन यो ओबन सकिने टाइम, यो हरेक वर्षको अगस्त 16 तारिक चाहिँ यो क्योतोको वरिपरि 5वटा यामाहरू छ, 5वटा पहाडहरूमा चाहिँ आगो बालेर चाहिँ अग्रजहरू जुन पितृहरू हुन्छ उहाँहरूलाई चाहिँ बिदा गर्ने, आगो बालेर चाहिँ बिदा गर्ने भन्ने यो चाहिँ एउटा यो जापानको एउटा ओबन भन्ने फेस्टिभल छ। त्यस कारणले गर्दाखेरि फेस्टिभल चाहिँ ओबन भन्ने फेस्टिभल चाहिँ अब अगस्तको 13 तारिकबाट सुरु हुन्छ। 13 तारिकदेखि 16 तारिक, 13 तारिक चाहिँ अब पितृहरूलाई घरमा बोलाउने भन्ने हुन्छ होइन। घरमा बोलाउने, पूजाआजा गर्ने, घरमा स्वागत गर्ने, अनि पूजाआजा गरेर घरमा स्वागत गरिसकेपछि 16 तारिक चाहिँ फेरि बिदा गरेर पठाउने भन्ने एउटा जुन फेस्टिभल छ। त्यस कारणले गर्दाखेरि यो फेस्टिभलको दिन 16 तारिक चाहिँ यो दाइमोन्जीमा चाहिँ यहाँ चाहिँ एकदम होइन आगो बालेर चाहिँ यहाँ ठाउँ ठाउँमा यस्तो आगो बालेर चाहिँ एकदम राम्रो भ्युज देख्न सकिन्छ। अब दिपक भाइ भागेर उहाँ तल पुगिसक्यो। भाइ कति छिटो भागेको यार, पठाउन यार, म त हिँड्न नसक्ने भइसक्यो थाकेर चाहिँ है। खुट्टा अब एकदम काम्यो, भोक पनि एकदम लाग्यो होइन। अब पानी नलिकन आएको हुनाले गर्दाखेरि होइन पानी प्यास पनि एकदम लाग्यो होइन, भोक पनि होइन एकदम लागेर चाहिँ हिँड्नै नसक्ने भयो। बरु तिमी अलि छिटो छिटो गएर यसो पानी किनेर लिएर आऊ यार। अब यहाँसम्म आइपुगेपछि त अब चल्नै नसक्ने भइसक्यो। अनि अब यहाँसम्म आइपुगेको छ होइन। तपाईँहरू पनि यदि यसरी हाइकिङ गर्न चाहनुहुन्छ भने चाहिँ होइन अलिकता पानी, खानेकुरा, खाजाहरू चाहिँ बोकेर आउन चाहिँ एकदमै नबिर्सनु होला। हामीले चाहिँ अब त्यो बेलैमा अब त्यो जुम्मी गरिएन होइन, बोकेर आइएन, बुद्धि पुर्याइएन, अनि त्यो भएर चाहिँ अहिले आएर एकदम दुःख पाइयो, हिँड्नै नसक्ने भयो ल। अब साथीले अब फर्केरै त्यही बाटोबाट जाने भन्थ्यो, अब यहीँ अलिकति तल पनि झर्न नसक्ने अवस्था आयो। अनि यस्तो भएपछि अब अनि हाइकिङ गरेन त, हाइकिङ गर्ने मान्छेको हालत यस्तो छ ल। हैट साथी पठाउन यार, तिमी त्यस्तो नगर त यार, यस्तो दुःखको बेला चाहिँ छोडेर जाने साथी के काम यार।
मैले झन् तपाईँले छिटो छिटो आउनलाई मोटिभेसन दिइरहेको
अब मोटिभेसन दिएर मात्रै हुन्छ, हिँड्न नसक्ने भइसक्यो। अनि यस्तो थाकिन्छ भनेर त सोचेकै थिएन नि यार। ओ साथी पखाउनु भयो,
शीतलमा बस्दै गर्छु कि
हिँड्न नसक्ने भयो क्या एकदमै, पाइलै चाल्न नसक्ने अवस्थामा पुग्यो होइन। अब यस्तो थाकिन्छ, यस्तो हुलखतरान हुन्छ भनेर त सोचेकै थिएन नि। साथी यार तिमी कुदेर यार कहाँ भागेको
ल छिटै आउन
मान्छे यार, यहाँ ढल्ला जस्तो भइसक्यो,
शीतलमा बस्न के।
ढल्लै जस्तो भयो त। अनि झन्डै ढलेको थिएँ त, खुट्टै चाल्न सक्ने।
जितो हाम्बाकी सर्च गर त।
कहाँ चाहिँ सर्च गरेर आउँछ?
होइन, एकदम नजिक कहाँ छ क्या?
अब तल झरेपछि केही न केही सिपा हुन्छ, घुम्नु हुन्छ।
क्यामेरा थन्काइदिनु पऱ्यो यार।
भन्नु।